यहाँहरूलाई स्वागत छ। संस्कारमालासँगै उपस्थित भएको छु म कमल पौड्याल। आज हामी संस्कारमालामा विशेष गरेर भोलि हरिशयनी एकादशी रहेको छ। भोलि हरिशयनी एकादशीको दिनमा के के गर्नुपर्दछ, विशेष गरेर नेपाली संस्कृतिमा भोलिको दिन चाहिँ हामीहरू निर्जला एकादशीको दिन जुन तुलसीको बेर्ना लगाइएको थियो त्यो बेर्नालाई चाहिँ हरिशयनी एकादशीको दिन चाहिँ तुलसीको मठमा रोप्ने गरिन्छ र नेपाली जनमानसमा चाहिँ यो एकादशीलाई तुलसी रोप्ने एकादशीको रूपमा चाहिँ चिनिने गरिन्छ। तर वास्तवमा चाहिँ यसलाई चाहिँ हरिशयनी एकादशी पनि भनेर भनिन्छ र अझै शास्त्रहरूमा देवशयनी एकादशीको रूपमा पनि यसलाई वर्णन गरिएको छ। आज हामी विशेष गरेर अब यो हरिशयनी एकादशीको विशेषता के हो, यसमा के हुन्छ भन्ने कुराहरू जानौँ। सुरुमा हरिशयनी एकादशीको अर्थ हामीले यसरी लगाउन सक्छौँ। शास्त्रले के वर्णन गरेको छ भने अब शब्दबाटै स्पष्ट हुन्छ। हरिशयनी दुईटा शब्द मिलेको छ, हरि र शयनी। हरि भनेको चाहिँ देवता विष्णु भगवान, शयनी भनेको चाहिँ सुत्नु अर्थ लाग्छ, यसको अर्थ चाहिँ सुत्नु भन्ने हुन्छ। हरिले क्षीरसागरमा शयन गर्न सुरु गर्ने दिनलाई चाहिँ हरिशयनी एकादशी भनिन्छ। आजको दिनदेखि चाहिँ भगवान विष्णु चाहिँ क्षीरसागरमा चाहिँ शेषशय्या छ, त्यो शेषशय्यामा चाहिँ शयन गर्न जानुहुन्छ भन्ने प्रसङ्ग चाहिँ शास्त्रहरूमा बताइएको छ। आजैबाट चाहिँ चतुर्माश पनि सुरु हुन्छ। भगवानको चतुर्माश प्रारम्भ हुन्छ र चतुर्मासमा विभिन्न किसिमका साधनामा उद्यत रहन खोज्ने र एउटा संस्कृतिलाई अपनाउने जति पनि हामी हिन्दू धर्मावलम्बीहरू छन् उहाँहरूले चाहिँ विभिन्न किसिमका व्रतहरू, अनुष्ठानहरू, जपहरू यदि गर्यो भने चाहिँ विभिन्न किसिमका चाहिँ पुण्य लाभ हुने, फल प्राप्त हुने र सिद्धिहरू प्राप्त हुने कुराहरू चाहिँ हाम्रा शास्त्रहरूले, दर्शन, वेद, पुराणहरूले बताएका छन्। र यो चतुर्मासमा चाहिँ के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने विषयमा पनि थोरै हामी छलफल गर्दैछौँ। यो चतुर्मासमा चाहिँ विशेष गरेर साधनामा उद्यत हुनेहरूले चाहिँ साधना गर्नुभयो भने चाहिँ उहाँहरूको जीवन निकै नै उत्कृष्ट हुन्छ, निकै राम्रो हुन्छ र सिद्धिहरू प्राप्त हुन्छन्, मनोकाङ्क्षाहरू पुरा हुन्छन् भनिएको छ। र अब चतुर्मासमा विभिन्न किसिमका चिजहरू गर्नु हुँदैन, किनकि ती खाद्य पदार्थहरू पनि खानु हुँदैन, जस्तै अब भान्टा, मुला यी आदि कुराहरू सेवन नगर्नु भनेको छ, हैन। त्यसपछि चाहिँ तपाईहरूको यो सहवास नगर्नु, श्रीमतीसँग चाहिँ ऋतुचर्यामा नजानु, यो नगर्नु भनेको छ र अरूले दिएको अन्न सेवन नगर्नु, ग्रहण नगर्नु, नखानु भनेको छ। अनि त्यसपछि चाहिँ सम्भव भएसम्म यदि व्रत बस्नेहरूको लागि चाहिँ सम्भव भएसम्म थालमा भोजन सेवन नगरेर पत्रीमा अथवा चाहिँ पातमा चाहिँ भोजन ग्रहण गर्नु राम्रो हुन्छ भनेर चाहिँ बताइएको छ। र विशेष गरेर अझै अब यसमा चाहिँ पुण्य लाभ हुने, गर्नुहुने चिजहरू के के त भन्दाखेरि तपाईँको चाहिँ पञ्चगव्यको सेवन दिनदिनै गर्ने, होइन, शुद्ध गाईको दुध चाहिँ दिनदिनै सेवन गर्ने। अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ विभिन्न किसिमका चाहिँ मन्त्रहरू, भगवानका मन्त्रहरूको चाहिँ स्मरण गर्ने, भजन कीर्तन गर्ने, यस्ता कामहरू चाहिँ यो 4 महिनाको बिचमा जुन साधनामा जानुहुन्छ, व्रतमा जानुहुन्छ उहाँहरूले ग्रहण गर्ने भनिएको छ। अझ यो 4 चतुर्मासको समयको बिचमा मिल्यो भने चाहिँ 4 महिना नै एक छाक मात्रै अन्न ग्रहण गर्ने पनि भनिएको छ, एक छाक मात्रै अन्न ग्रहण गर्ने। र त्यसपछि अब अझै विशेष खालको व्रतमा तपाईँ जान चाहनुहुन्छ भने चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि यो चारै महिना चाहिँ उपवास गर्नुभयो भने अझै राम्रो हुन्छ, सिद्धिहरू साधनाहरू अझै फलित हुँदै जान्छ, त्यो कुरा बताइएको छ। अब विशेष गरेर अब आउँ नेपाली कल्चर, नेपाली संस्कृतिमा वर्णन गरिएको हरिशयनी एकादशीको दिन जुन तुलसीको रोपण गर्ने काम गरिन्छ, अब तुलसीको रोपणको कार्य कसरी गर्ने? घरमा तुलसी लगाउने दिन आएको छ, भोलि तुलसी लगाइन्छ। अब कसरी लगाउने, कहाँ लगाउने, के गरी लगाउने हामीलाई थाहा छैन। यसको बारेमा जान्न निकै नै जरुरी रहेको छ। के गर्न सक्नुहुन्छ भने अब तपाईँको घरमा मठ त हुन्छ, मठ त पक्कै छ, तुलसीको मठ। त्यो तुलसीको मठमा चाहिँ तुलसीको बेर्ना कसरी लगाउने त, यो विषय चाहिँ तपाईँहरूले जान्नुपर्ने रहेको छ। अब के गर्न सक्नुहुन्छ भने तुलसीको बेर्नालाई तपाईँले बिहान उठ्नुहुन्छ, नित्यक्रिया गर्नुहुन्छ, स्नान जप साधना गर्नुहुन्छ। विशेष गरेर भोलिको दिनमा चाहिँ उठिसकेपछि चाहिँ भगवानको पूजा गर्ने, भगवान विष्णुलाई आराधना गर्ने, आराधना गरिसकेपछि चाहिँ षट्कर्म आदि गरेर ध्यान गर्ने, ती सबै काम गरिसकेपछि तुलसीको बेर्ना जहाँ लगाइएको छ त्यहाँ जाने र मन्त्र उच्चारणको साथमा तुलसीको बेर्नालाई उखाल्ने र मठमा लिएर गएर लगाउने, मठमा लगेर रोप्ने र मठमा लगेर रोपिसकेपछि तुलसीलाई जल दिने, अर्घ दिने र फेरि चाहिँ के गर्ने त भन्दाखेरि तुलसीलाई प्रार्थना गर्ने, हे तुलसी माता, हे विष्णु भगवान, हामीलाई कल्याण गर्नुहोस्, हामीले तपाईँलाई हाम्रो मठमा प्रतिष्ठा गरेका छौँ, हाम्रो घरलाई तीर्थ बनाइदिनुहोस्, हाम्रो बुद्धिलाई सधैँ सकारात्मकतातिर उन्मुख गराइदिनुहोस् भनेर प्रार्थना गर्ने र सायङ्कालमा भजन कीर्तन गर्दै आरती गरेर चाहिँ एकादशीको व्रतको जुन उत्सव छ यो उत्सवलाई मनाउन सक्छौँ। र आजकै दिनबाट चाहिँ चतुर्माश व्रतलाई चाहिँ आरम्भ पनि गर्छौँ। यदि चतुर्माशभरि चाहिँ व्रतमा रहनुभयो भने जीवन निकै नै उत्कृष्ट बन्छ।